नमस्ते हजुर, सन्चै हुन्छ होला र पनि सन्चै छु होइन। अहिले छ म एकछिन माथि आएको छु। आज चाहिँ हेर्नु सक्नुहुन्छ है, पानी पर्दा पर्दा यस्तो पानी पर्दा पर्दै हाम्रो घरमै बाढी आइसकेको छ क्या। मा हेर्नु त घरमै बाढी आइसक्यो, कोडी खेल्ने लगभग है। घरमै बाढी आइसकेको छ। यो पानी चाहिँ यताबाट आएको म त देखाउन चाहन सक्छु होइन। यस्तो बाढी आएको छ कि मा साला। उता यो देवाल चाहिँ पानी त हाल्नु भएको छ क्या, यो धानै धानमा। अनि टक्कसँग त्यहाँबाट यता आएछ क्या, धान पनि यतातिर भइसकिसकेको छ। तर मासाला यहाँ पनि खोलाबाढी खोलाबाढी त्यहाँबाट थोरै गएको छ हौ पानी चाहिँ। खास गरी कहाँबाट आएको भन्नुपर्दाखेरि फेरि हाम्रो गराएको पानी झरिरहेकोतिर फेरि देवाहरूबाट आएको थिएन क्या। ए यहाँ
गएर खोला खोला थुन्नु अरे भन्छ उहाँ, म हाम्रो घर डुबान भयो भन्छ।
ल ल ल, यहाँबाट पानी युता खोला पखाउनु तल देखाउँछ होइन। यहाँबाट पानी झरेर यो गरामा गएर टक्क त्यहाँ घरमा गएको छ क्या। यसलाई कस्तो गएको त नि दाम सिमलतहरू हेर्न सक्नुहुन्छ। यस्तो कोदो पनि डुबान भइसकिसकेको छ, सबै डुबिसक्यो। पानी पऱ्यो, पानी पनि यस्तो पर्छ त नि डेन्जर, परेकै परेको गर्छ नि त फेरि। यो गरामा पानी, यो गरामा पानी हाल्ने हुँदाखेरि परेको हो क्या। ओब्बुई झन्डै लड्यो खोला बाढी आएको छ। यहीँ हो क्या, यहाँबाट उता गएर सबै उता हाम्रो घरतिर पैसैसक्यो क्या। सानो कुहिरो पनि छ अलिअलि। ए खोला भत्काउँछु क्या म, के के छ भने फेरि मलाई काट्छ फेरि। सबै उता लगिदिनु पर्ने छ क्या। यहाँबाट रेडी गरेर देवाल हेर्दा यस्तो यस्तो बनाएको छ नि। पुरै सबै पो रहेछ हौ। यता हो क्या हाम्रो खोल्सा चाहिँ। उहाँ हेर्न सक्नुहुन्छ बाँदर रुङ्ने उयो टक्कसँग। ए बाढी त यस्तो पानी त पानी फेरि परेकै परेछ क्या। नरोकिकन पानी परेकै परेको, त्यही भएर यस्तो भएको क्या। अझै गइरहेको पानी होइन, यसले छेकिदिनु पऱ्यो यहाँतिर यसरी टक्कसँगले। यो ढुङ्गा ल्याउनु पऱ्यो क्या यहाँ, सानो ढुङ्गाहरू लिएर छेकिदिएपछि त कहाँबाट आउँदैन पानी। ल गाई छेक्न सक्नुहुन्छ, मैले छेकिदिइसकिसकेँ। अब चाहिँ आउँदैन पानी। ए गएन, देख्नुभयो। अब यता जान्छ, सबै पानी यता जान्छ। पानीले पनि यस्तो डेन्जर गाह्रो बनाइसक्यो कि सबै क्या सबै टक्कसँग। यतातिर यो हाम्रो बाँदर रुङ्ने ठाउँ, धान पनि यही हो। यता नै पानी नै पानी छ पुरै। भत्काइसकिसकेको यसले कि छेकेको मात्रै हौ, धेरै भए त आएको छैन। अम्बक पनि फलेको थिएन यार। हेर्नु न, यसलाई कसले भत्काएको भन्छ हौ, ल खेलेको पो त। जा छैन है यति त हो। अँ थुनिदिएको आम्बो सबै घरतिर सबै पसेर नि।
पानी सबै त ड्याम ड्याम भरेर त्यहाँबाट गएछ नि त नि। पेटी भए त भयो नि त अब।
त्यो ढुङ्गा ननिकाल्नु क्या।
ढुङ्गा त सार्दै क्या अलिअलि। पुरै त
कहाँबाट सारेको हो? त्यो सार्नु हुँदैन।
माटोबाट भएको छ नि त।
यहाँ माटो भन्नुपर्छ पछि बलौटा यहाँबाट लानुपर्छ माथि तामाकोमा।
ए त्यहाँ
ढुङ्गा त यतै राख्ने हो क्या, यो ठुल्ठुलो ढुङ्गा त। भुजिया सेकेपछि भइहाल्छ क्या।
भयो भयो।
बल्ल बल्ल सेकेको नि कहाँ मिनट पऱ्यो, तिनपल्ट जति लगाइसक्यो। त्यो पनि हो।
ए गरा सरा भरेर सबै पो गइरहेको रहेछ हौ।
कहाँबाट पानी।
ठुलो पऱ्यो नि त पानी, बाढी ठुलो भयो।
यहाँ ढुङ्गा हो, ठुलो झार्नुपर्छ।
ए हुन्छ यत्तिको, तर फेरि ठुलो पानी पऱ्यो भने जान्छ।
अब आउँछ त फेरि बाढी। यहाँ पाल्पानुपर्ने सानो क्या, त्यसरी पल्टाएर निकाल्नु सक्दैन पछि।
ढुङ्गा पनि
एउटा सानो छिराउने हो क्या।
ए अलिअलि गइराख्यो भने के हुँदैन क्या, अलिअलि त के हुँदैन। हेर्नु यत्रो गहिरो खनिसकिसकेको थियो, पानी पनि सुक्यो सबै। ए पानी सानी सुकाइदिन्छु मैले सबै। आधा गाउँको नजारा त्यसो राम्रो छैन हौ, पल्लो डाँडातिर बबाल देखिरहेको छ। हेर्नु है यस्तो बाढी आएर नि डुबायो झन् नि हाम्रो घर नि, हेर्नु त है डुबाइसकिसकेको थियो। अब चाहिँ पानी आउँदैन, घटेछ पानी त्यहाँबाट। ल आजको मेरो भ्लग कस्तो लाग्यो होइन, खोला बाढीले हाम्रो घर डुबाएको होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु। ए पानी आउनु पनि कम भइसकेको छ, यता चाहिँ अलिक बढी छ क्या, यताबाट आइरहेको छ। ल आजको भ्लग कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने सब्सक्राइब गर्नु नभुल्नु। Bye bye.